जस्तै कि साथीहरू तपाई टिकटोक युजर हुनुहुन्छ, तपाई आफ्नो टिकटोक अकाउन्टमा लाइभ अप्सन खुलिसकेको छ, लाइभमा तपाईले क्लिक गर्दा, जस्तै लाइभमा क्लिक गर्नुभयो, अब तपाई लाइभ बस्दै हुनुहुन्छ, लाइभमा क्लिक गर्नुभयो, गो लाइभमा क्लिक गर्दा तपाईको त्यहाँ लाइभ खुल्दैन भने अब तपाईले त्यहाँनिर क्लिक गर्दाखेरि गो लाइभमा क्लिक गर्दाखेरि के हुन्छ, माथि रेस्ट्रिक्टेड मोड इनेबल भनेको देखाउँछ है भने अब त्यसलाई कसरी ठिक गर्ने, तपाई सही ठाउँमा आइपुग्नु भएको छ साथीहरू। यो भिडियो सुरुदेखि लास्टसम्म हेरिसकेपछि तपाईले एकदम इजी तरिकाले आफ्नो लाइभ खुलाउन सक्नुहुन्छ है साथीहरू। धेरैको समस्या यस्तो मैले धेरैको देखिरहेको छु साथीहरू। तपाईले यो भिडियो अगर तपाईले यो भिडियो हेर्नु होला, तपाईको त्यो अवस्था तपाई गो लाइभमा क्लिक गर्दा तपाई लाइभ गइ जानुहुन्छ र पनि तपाईले यो भिडियो हेर्नुपर्ने हुन्छ। यदि कोही न कोही बेला तपाईलाई यो भिडियो एकदमै यति नै धेरै काम आउँछ। तपाईको टिकटोक अकाउन्टमा लाइभको अप्सन छ, तपाईले क्लिक गर्दाखेरि लाइभ बस्न सकिरहनु भएको छैन भने अब त्यसलाई कसरी ठिक गर्ने जान्नका लागि चाहिँ हामी मोबाइल स्क्रिनमा जानेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिएर अगाडि बढ्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ रातो बटनमा सब्सक्राइब लेखेको छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो तपाईसम्म तुरन्त आइपुग्नेछ। साथीहरू तपाई अलरेडी सब्सक्राइबर हुनुहुन्छ भने तपाईको सब्सक्राइब बटन कालो हुन्छ, तपाई भिडियो वाच गर्दै जानुहोला, मात्र एक लाइक दिए पुग्छ। जस्तै कि साथीहरू तपाई आफ्नो टिकटोक अकाउन्टमा लाइभको अप्सन पाइसक्नु भएको छ, तर पनि तपाई आफ्नो टिकटोक अकाउन्टमा लाइभ बस्न सकिरहनु भएको छैन। जस्तै कि मैले टिकटोकलाई खोलेर म तपाईलाई देखाउने छु। मैले मेरो यो नयाँ अकाउन्ट देखाएँ, यहाँनिर के भिडियोहरू एकदम ग्रो नै छ, यहाँनिर एकदम थोरै फलोवरमा पनि एकदमै आइडी फ्रिज भएको छैन र पनि मेरो यहाँनिर लाइभ बस्न सकिरहेको छुइनँ है। जस्तै यहाँनिर मैले भिडियो अपलोड गरेँ, सही तरिकाले जान्छ, सही तरिकाले लाइक आउँछ, सबै फरीमा पनि जान्छ भिडियो, तर म यहाँ एउटै मात्रै समस्या, लाइभ बस्न सक्दिनँ। कसरी यहाँ हेर्न सक्नुहुन्छ, हामी प्लसको आइकनमा क्लिक गर्नेछौँ लाइभ बस्नको लागि है। जस्तै यहाँ प्लसको आइकनमा क्लिक गरेँ, यो प्लसको आइकनमा क्लिक गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले लाइभ भनेको छ। यो लाइभमा पनि मैले क्लिक गरेँ, लाइभमा क्लिक गरेँ। अब म लाइभ बस्न रेडी भएँ। लाइभ बस्नको लागि के गर्नुपर्ने छ, हामीले अब गो लाइभमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले गो लाइभमा क्लिक गरेँ, हेर्न सक्नुहुन्छ गो लाइभमा क्लिक गरेँ, यहाँ माथि के भन्छ, रेस्ट्रिक्टेड मोड इनेबल भन्छ साथीहरू। यो टिकटोकले ब्यान गरेको त हुँदैन है यो लाइभ है, तर यहाँनिर हामी के बुझ्छौँ भनेदेखि यो हामीले कति साथीहरूले चाहिँ टिकटोकले नै ब्यान गरेको बुझ्छौँ, हामी रिपोर्ट पनि गर्छौँ, तर त्यो होइन है साथीहरू, रिपोर्ट नगर्नु होला। हामीले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। यो कसरी सेटिङ गर्ने तपाईँ भिडियोमा रहिरहनु होला है। जस्तै मैले यसलाई काटिदिएँ, म फेरि पनि तपाईँलाई भन्दैछु साथीहरू, यहाँ यो धेरै साथीहरूको यो प्रब्लम हुन्छ, तर यो चाहिँ हामीले जान्नै पर्ने हुन्छ साथीहरू। तपाईँलाई थाहा छैन भने पनि कहीँ न कहीँ तपाईँलाई यो हुन सक्छ, तपाईँले यो जान्नुभयो भने अति नै धेरै राम्रो कुरो है। जस्तै मैले प्लसको आइकनमा फेरि क्लिक गरेँ, प्लसको आइकनमा क्लिक गरेँ, लाइभमा गएँ, मैले लाइभलाई क्लिक गरेँ, लाइभमा क्लिक गरेपछि फेरि मैले गो लाइभमा क्लिक गरेँ, गो लाइभमा क्लिक गरेँ, फेरि यहाँनिर रेस्ट्रिक्टेड मोड इनेबल भन्छ। यसलाई इनेबल भने यसलाई हामी अफ गर्नुपर्ने हुन्छ। रेस्ट्रिक्टेड मोड इनेबल भइसकेको छ, हामीले अफ गर्नुपर्छ, तब मात्रै हामी लाइभ बस्न सक्छौँ। जस्तै लाइभ त्यसको लागि चाहिँ मैले क्रस गरेँ। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ त ठिक गर्नको लागि चाहिँ तपाईँ यसो गर्नु होला, यहाँ ध्यान दिएर हेर्नु होला। यो थ्री लाइन छ, माथि थ्री लाइनलाई क्लिक गर्नु होला। माथि थ्री लाइनलाई क्लिक गरिसकेपछि तपाईँ सेटिङको आइकनमा देख्न सक्नुहुन्छ, यो सेटिङको आइकनमा क्लिक गर्नु होला है। सरी, सेटिङ एन्ड प्राइभेसीमा तपाईँले क्लिक गर्नु होला। जस्तै मैले सेटिङ एन्ड प्राइभेसीलाई क्लिक गरेँ। अब तपाईँले ध्यान दिनुपर्ने हुन्छ, यहाँनिर छाताको आइकन खोज्नु होला है। त्यहाँनिर छाताको आइकनमा यहाँ के भनेको छ, डिजिटल वेल वेलिङ भनेको छ है। यो छाताको आइकन तपाईँले देखिसक्नु भएको छ। यो डिजिटल वेल वेलिङमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर क्लिक गर्नु होला। अब यहाँनिर अघि मैले के भनेको थिएँ, माथि हामीलाई के देखाएको थियो, यही देखाएको थियो नि, रेस्ट्रिक्टेड मोड इनेबल भनेको, इनेबल छ, यसलाई अफ गर्नु भनेको छ माथि लाइभ बक्समा, तर यहाँनिर अन छ, यसलाई अफ गर्नुपर्ने छ। साथीहरू यो माथिको स्क्रिन टाइम भनेको छ, म्यानेजमेन्ट भनेको छ, यो केही यसलाई पनि अफै गर्नु होला, यो यसरी केही नगर्नु होला, तपाईँको बेकार झमेला मात्रै हुन्छ। र यहाँनिर मैले चाहिँ लाइभको यहाँनिर रेस्ट्रिक्टेड मोड अन छ भने चाहिँ हाम्रो लाइभ प्रब्लम हुन्छ, यसलाई अफ गर्नुपर्ने हुन्छ। जस्तै मैले अफ गर्नको लागि चाहिँ यसलाई यहीँ क्लिक गर्नु होला, तपाईँले यहीँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि अब तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले यहाँ टर्न अफ गरिदिनु होला है। अगर टर्न अफमा तपाईँलाई पासवर्ड कोड माग्छ है, जस्तै मैले यहाँ क्लिक गरेँ, अब यहाँ तपाईँलाई पासवर्ड कुनै पनि थाहा छैन भने एकचोटि 1 2 3 4 लगाइदिनु होला, नेक्स्ट गरिदिनु होला। अब हाम्रो अफ भइसक्यो। अगर तपाईँको है यहाँनिर रेस्ट्रिक्टेड मोड अफ भइसक्यो, अब हामी लाइभ बस्न सक्छौँ। तर तपाईँलाई अझै म सम्झाउँछु। जस्तै मैले रेस्ट्रिक्टेड मोडलाई इनेबल गरिदिएँ, टर्न अन गरेँ, अनि 1 2 3 4 यो मैले लगाइदिएँ। यो लगाइसकेपछि फेरि मैले लगाइदिएँ 1 2 3 4। अब यो लगाइदिएँ, यो हाम्रो अन भयो होइन, अन छ। मैले एकैचोटि तपाईँलाई अफ गरेर देखाइदिएछु, केही छैन, अब तपाईँले यो जान्नै पर्ने हुन्छ। जस्तै रेस्ट्रिक्टेड मोड अन छ, यसलाई अफ गर्नुभयो है। अब मैले कति इजी तरिकाले अफ गरेँ, नम्बर लगाएर, यहाँ जस्तै कि यहाँनिर नम्बरलाई 1 2 3 4 लगाएर, यो मलाई थाहा छ मेरो पासवर्ड। यदि तपाईँलाई थाहा छैन भने चाहिँ अब के गर्नुपर्ने हुन्छ भने तपाईँले यहाँनिर चेन्ज पासकोड भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ चेन्ज पासकोड भनेको छ। तपाईँले यहाँ क्लिक गर्नुहोला, एउटा कुनै तपाईँको इच्छाअनुसारको एउटा पासकोड लगाउनु होला। लगाइसकेपछि तपाईँले सेम अनि फेरि तपाईँ टर्न अफ गर्ने जाँदाखेरि त्यही तपाईँले जे लगाउनु भएको थियो त्यो लगाउनु होला। जस्तै यहाँ चाहिँ मैले 1 2 3 4 लगाइदिएको छु, सरी यहाँनिर भएन, 1 2 3 4 नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि अब यो हाम्रो अफ भइसक्यो। अब हाम्रो मैले अफ गरेँ, यहाँनिर देख्न सक्नुहुन्छ अघि हाम्रो यहाँ अन थियो, रेस्ट्रिक्टेड मोड अन थियो, अहिले मैले अफ गरिसकेँ। अफ गरिसकेपछि अब हामी लाइभ बस्छौँ। अब हाम्रो लाइभ इनेबल हुन्छ कि हुँदैन, हामी लाइभ बस्न सक्छौँ कि सक्दैनौँ, तपाईँले यहाँ विचार गर्नु होला है। जस्तै प्लसको आइकनमा क्लिक गरेँ, मैले प्लसको आइकनमा क्लिक गरिसकेपछि साथीहरू यो गो लाइभमा मैले क्लिक गरेँ। गो लाइभमा क्लिक गरिसकेपछि अब पक्कै पनि साथीहरू यदि तपाईँले यो जुन लाइभ अप्सनमा बस्न सकिनँ भने मलाई कहिले पनि विश्वास नगर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ, पक्कै पनि म ग्यारेन्टी दिएर भन्दैछु तपाईँलाई यहाँ लाइभ खुल्छ है। जस्तै हेर्नु होला, गो लाइभमा क्लिक गर्नु होला। अघि हामीले यहाँ गो लाइभमा क्लिक गर्दाखेरि यहाँ रेस्ट्रिक्टेड मोड इनेबल भनेको थियो, त्यसलाई अफ गर्नुपर्ने हुन्थ्यो, तर अहिले मैले सेट गरिसकेको छु। अब म गो लाइभलाई क्लिक गर्छु, पक्कै पनि साथीहरू लाइभ खुल्छ। यदि खुलेन भने मलाई कहिले पनि विश्वास नगर्नु होला। जस्तै मैले गो लाइभमा क्लिक गरेँ, गो लाइभमा क्लिक गरेँ, हेर्न सक्नुहुन्छ 2 3 1, हेर्न सक्नुहुन्छ हाम्रो लाइभ खुलिसकेको छ। हेलो नमस्ते नमस्ते। अब तपाईँले लाइभमा कि जे पनि बोल्न सक्नुहुन्छ, तपाईँको इच्छाअनुसारको कुराहरू गर्न सक्नुहुन्छ है साथीहरू। यहाँनिर हेर्न सक्नुहुन्छ, म एकछिन वेट गरेँ, यहाँनिर एकजना साथी आउनुहुन्छ कि, धेरै फलोवर त छैन तर पनि आइसक्नुहुन्छ कि भनेर अलिकति वेट गरेँ साथीहरू, तर कोही आउनु भएन, कोही आउनु भएन। तर लाइभ चाहिँ हाम्रो खुलिसकेको छ, जस्ट वेट गरौँ, कोही साथी आउनुहुन्छ कि आउनुहुन्न, हेरौँ हेरौँ हेरौँ, कोही पनि आउनु भएन। बिचरा यो आइडीको माया लाग्यो, कति 1000 फलोवर थियो, धेरै 1000 फलोवरमा त्यति साथीहरू आउँदैनन्, केही छैन, टाइम पनि भएको छैन जस्तो लागिरहेछ। र हाम्रो लाइभ चाहिँ खुलिसकेको छ साथीहरू। तपाईँले यो एकचोटि यसरी गर्नु होला, यो गरिसकेपछि तपाईँको लाइभ खुल्छै खुल्छ है। अब तपाईँले यो टिकटकमा लाइभ ब्यान भएको छ भने चाहिँ साथीहरू तपाईँलाई अर्कै यो तरिकाले हुँदैन है। ब्यान भएको छ भने रातो टिकमा त्यो मैले रेस्ट्रिक्टेड मोड इनेबल भनेको थिएँ, त्यहाँनिर त्यो इनेबल भनेको ठाउँमा रातो आएको छ भने चाहिँ हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ है। त्यो चाहिँ टिकटकले ब्यान गरेको लाइभ हो भने चाहिँ। ल त साथीहरू अब म ब्याक गएँ, यो लाइभ काट्ने छु। जस्तै कोही पनि आउनु, एकजना आउनुभयो, यहाँनिर हेर्न सक्नुहुन्छ निशा ओली आइसक्नु भएको छ, निशा ओली आइसक्नु भएको छ। अब म ब्याक जान्छु साथीहरू, म तर यहाँ लाइक ट्याग ट्याग स्क्रिनमा ट्याग ट्याग पनि हानिसक्नु भएको छ, यहाँ देख्न सक्नुहुन्छ लाइक ट्याग ट्याग हानिसक्नु भएको छ। लाइभलाई मैले इन्ड गरेँ, बोलिसक्नु भएको छ यहाँनिर, लाइभलाई काटेँ साथीहरू। यसरी नै तपाईँले ठिक गर्न सक्नुहुन्छ। ल त साथीहरू यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा चाहन्छु। Okay, bye bye.